नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म भूपाल लुटेल। आज हामी सरकारले सार्वजनिक गरेको बजेट, सरकारको पछिल्लो काम कारबाही र भविष्यको नेपाली काङ्ग्रेस एवं संसद नियमावलीको विवादका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। नेपाली काङ्ग्रेसका एकजना पुराना नेता जो पटक पटक मन्त्री समेत बन्नुभएको छ, ओमकार श्रेष्ठ, उहाँसँग छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद बाजी, एकदम ठिकठाक छ।
आराम हुनुहुन्छ? कसो चल्दैछ नेपाली काङ्ग्रेसको राजनीति अहिले?
नेपाली कङ्ग्रेसको राजनीति भन्दा नेपाली कङ्ग्रेस के गर्दैछ भन्ने कुरा साँच्चै भने हामीलाई पनि थाहा छैन कि नेपाली कङ्ग्रेसका व्यक्तिहरू चलिरहेछन्, पार्टी आफै चलिरहेको देखिरहेको छैनौँ हामी।
हो, त्यो भनेको कस्तो हो? व्यक्ति चल्नु, पार्टीको व्यक्ति चल्नु भनेको त पार्टी चलायमान हो संस्थागत हिसाबले बुझ्दा।
त्यो पार्टी भनेको एउटा सङ्गठन हो, व्यक्ति भनेको इन्डिभिजुअल हो। अहिले व्यक्ति चलिरहेको छ, हरेक कार्यकर्ता नेता कहाँ चाकरी जानेमा चाहिँ कोही कमी छैन। पार्टीको अफिस खोलेर पार्टीमा मिटिङ गरेर छलफल गर्ने, निर्वाचनमा के भयो, कसरी जित भयो, कसरी हार भयो, त्यो मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, ती कामहरू आजसम्म भएको छैन। इभन स्थानीय चुनाव सकेको एक वर्षभन्दा बढी भइसक्यो, अहिलेसम्म त्यो स्थानीय चुनाव किन जित्यो या किन हार्यो भन्ने कुरामा छलफल भएको छैन।
त्यो त केन्द्रीय पार्टी कार्यालयमा झन्डै 2 महिना छलफल भएर पदाधिकारीको नियुक्तिसम्म विषय पुगेर टुङ्ग्यो होइन र?
भने हो, अब तपाईँ त्यहाँ पुग्नुभयो, केन्द्र कहाँबाट बन्छ? केन्द्र त इकाइबाट आउने हो नि। इकाइ जब जग चल्दैन, छानामा चुइएको मात्रै टालटुल गर्न खोजेर, त्यो पनि टालटुल गर्न त खोज्न त कोसिस त गर्यो, तर टालटुल कस्तो भयो भनेदेखि सानो प्वालमा ठुलो प्वाल बनाउने काम मात्रै गरे। एक अर्कोलाई आरोप लाउने, एक अर्कोलाई तथा नाम भन्ने, एक अर्कोलाई जिम्मेवार भन्ने र आफूले त्यो जिम्मेवारी लिन नलिने। किन सेन्ट्रल कमिटी भन्नासाथ एउटा कलेक्टिभ रेस्पोन्सिबिलिटी हामी पहिलेदेखि भनिआएका थियौँ कि जब कृष्णजीहरू छँदाखेरि पनि कलेक्टिभ रेस्पोन्सिबिलिटी नै भन्थ्यो कि कृष्ण बिपीले भन्थ्यो कि तिनजना नेतालाई छुट्न नदिनु, गणेशमानजी, कृष्णजी र गेजाबाबुलाई, यी तिनवटा मिलेर अगाडि जाउन्जेल नेपाली कङ्ग्रेसलाई कसैले सक्दैन, यी छुट्टियो भनेदेखि गाह्रो पर्छ है भनेर हामीलाई भन्थ्यो। हामी चल्दाखेरि सम्झिरहन्छौँ यी कुराहरू।
ती त सबै दिवंगत छन् अहिले।
ए दिवङ्गत भए ती कुराहरू यी अहिलेका जो साथीहरू हुनुहुन्छ जो केन्द्रमा भनेर शेरबहादुरजी लगायत, रामचन्द्र लगायत, अर्जुन नरसिंहसम्म सबै सुनेकै कुराहरू हुन्। तर उहाँहरूले त्यो कुरा सिक्नु भएन, उहाँहरूले बिर्सनुभयो। अहिले एकले अर्कोलाई कसरी होच्याउँदा म चाहिँ अल्गो हुन्छु, आफू अल्गो हुने कोसिस भन्दा अर्कोलाई होचो बनाउने कोसिस। किन अहिले केन्द्र समितिमा भएका साथीहरू अधिकांश साथीहरू धेरै योगदान गरेका साथीहरू हुनुहुन्छ, धेरै सङ्घर्ष गरेका साथीहरू छन्। शेरबहादुर भन्दाखेरि पनि मैले 22 सालमै जेल आएका थिएँ, हामी जेलमै थियौँ। सानो एउटा आइसीमा पढ्ने स्टेसन कलेजको स्टुडेन्ट आएको थिएँ। त्यस बेलादेखि सङ्घर्ष गर्दै आएका मान्छेहरू यिनीहरूको योगदान नभएका मान्छेहरू होइन, तर अहिले त्यो योगदान भएका मान्छेहरूले ती कुरालाई सम्झेर अब मैले किन काङ्ग्रेस भएको थिएँ, मैले सङ्घर्ष किन गरेका थिएँ भन्ने कुरा यदि सम्झिदिएको भएदेखि सायद यसरी जाने थिएन। अहिले भइदियो के, हरेकले एउटा एउटा आफ्नो ग्रुप बनाएको छ। अब नेपाली कङ्ग्रेस रहेन, नेपाली कङ्ग्रेसको समूह रह्यो, साना साना समूहहरू, ककसहरू रहे। र समूहको लागि के गर्दा यो समूहलाई फाइदा हुन्छ अथवा नेता भन्नेहरूले पनि एउटा कुरा चाहिँ यो चाहिँ बुझेन, हामी पहिले नेताको पछि जान्थ्यौँ भने नेताले भनेको जे पनि गर्न तयार भएर जान्थ्यौँ। अहिलेको नेता कस्ता भयो भने त्यो नेताले भनेको गर्ने चाहिँ कोही पनि सँगै छैन, त्यो केटाले भनेको चाहिँ नेताले गर्नुपर्ने खालका ग्रुपहरू बनाएर बसिरहेको छ।
भनेपछि ती विचार समूह होइनन् हामीले बुझेको,
हो, त्यो कस्ता छन् भने त्यो नेताले एउटा समूह बनाएको छ, त्यो समूह मसँग रहेन भने म कमजोर हुन्छु भन्ने नेतालाई लागेको छ। त्यो समूह चाहिँ के भने त्यो नेतालाई लिएर आफू बलियो भइरहेछ, आफै बलियो होइन, तर समूह नेतालाई लिएर आफू बलियो हुन कोसिस गरिरहेछ।
स्वार्थ समूह छ त्यहाँ।
त्यसले गर्दाखेरि अहिले मैले नेपाली कङ्ग्रेस व्यक्ति चलाएको छ, नेपाली कङ्ग्रेस चलाएको छैन भन्नु
ठिक छ, मैले कुरा तपाईँलाई जोडेको थिएँ, तपाईँले इङ्गित गर्नुभयो स्थानीय तहदेखि इकाइदेखि चलायमान भएर त्यहाँदेखि समीक्षा भएर आएन।
बस हो। होइन,
तपाईँको यति धेरै निर्मम टिप्पणी कम्युनिस्ट नेता जस्तो भएर तपाईँ किन गरिराख्नु भएको छ? तपाईँ त 19-20 वर्ष ललितपुरको नेपाली काङ्ग्रेसको नेतृत्व सम्हालेर बसेको व्यक्ति, 3 पटक मन्त्री,
कम्युनिस्ट मलाई नेपाली कङ्ग्रेसमा किन
पूर्व सांसद मञ्चको तपाईँ अहिले पनि अध्यक्ष, किन यो किसिमको निर्मम तवरले टिप्पणी गरिराख्नु भएको छ?
मलाई निर्मम होइन, निर्मम होइन, तपाईँले निर्मम ठान, किनभने यहाँ नक्कली कुरा गर्नेहरूको अगाडि म सक्ली कुरा गर्ने मान्छे देख्दाखेरि तपाईँ निर्मम लाग्यो होला। यो के वास्तवमा अब सही कुरा गर्नुपर्छ हामीले। सङ्गठन भनेको सङ्गठन हो। यथार्थ मैले अब 62 वर्ष 63 वर्ष यो पार्टीमा काम गरिसकेँ।
म आजको मान्छे होइन।
हो।
62-63 वर्ष काम गरिसकेको मान्छे आज पनि मलाई कुनै लोभ छैन, मलाई कुनै पद चाहिएको छैन, कुनै पद चाहिएको छैन। अब मैले यो 2012 आजदेखि 6-7 वर्ष पहिलेदेखि नै भनेको मलाई अब कुनै पद चाहिँदैन, म पदको राजनीति गर्दिनँ भनेर पदको राजनीति छोडेर बसेको मान्छे। तर म नेपाली कङ्ग्रेस हुँ। नेपाली कङ्ग्रेस म किन हुँ?
अनि पदको राजनीति तपाईँ गर्नुहुन्न, न सक्रिय हुनुहुन्छ न त निष्क्रिय नै हुनुहुन्छ, होइन?
होइन, म सक्रिय छु।
खोइ सक्रियता तपाईँको चुनावका बेला कहाँ देखियो?
पदको लागि सक्रिय छैन हो
तपाईँले चुनावमा सक्रियता नदेखाउँदा ललितपुरमा कन्फर्म पाउन सकिने दुईवटा सिट पनि गुमायौँ अथवा तीनवटै गुमाइयो भनेर तपाईँलाई आक्षेप लाग्यो, कारवाहीको सम्म सिफारिस तपाईँको जिल्ला कमिटीबाट भयो।
निश्चित रूपमा। अब यसमा म छलफल पब्लिक किन गर्न चाहन्न भने मैले ठिक छ आरोप लगायो होला उनले अहिलेसम्म अहिले तपाईँको मार्फतबाट मैले आरोप लगाएका सुने।
तर तपाईँलाई लागेको आरोप त हो यो, तपाईँ सक्रिय भन्नुहुन्छ, तपाईँ निष्क्रिय भएकै कारण त भएको पनि सत्य हो।
आजसम्म उहाँले न मलाई पत्र दिएको छ, न स्पष्टीकरण मागेको छ, न कहीँ बैठकमा बोलाएको छ। आजसम्म कुनै किसिमको मसँग सम्पर्क संवादै छैन भने मलाई आरोप लाग्यो, मैले सुनेको भरमा, अखबार पढेको भरमा मैले आरोप लगाएँ भने मैले अफिसियल्ली भन्नु मिल्दैन।
तपाईँ आफैले फर्मल्ली भन्दा तपाईँ निष्क्रिय भएका कारण पार्टीले कतै ल्याउन खोजेको सिट पनि गुम्यो भन्ने कुरामा चाहिँ तपाईँ कन्भिन्स हुनुहुन्छ?
हेर्नुहोस्, म आफूलाई म बताइदिन्छु, म तपाईँलाई बताइदिन्छु, म आफूलाई आफूलाई ठुलो मान्छे भन्दिनँ।
सत्य भनिदिनुहोस्, तपाईँ धक खोलेर बोल्ने व्यक्ति भएकोले मैले तपाईँलाई सोध्दैछु।
म एउटा कार्यकर्ता हो नेपाली कङ्ग्रेसको। नेपाली कङ्ग्रेसलाई मैले एउटा सङ्गठनको रूपमा हेरेको छु। सङ्गठन यदि नेपाली कङ्ग्रेस चलेको भइदिए भए नेपाली कङ्ग्रेसले जित्यो। तर नेपाली भयो के, तपाईँलाई पुरै कुरा गर्नुभयो, यो चुनावको टाइममा न जिल्ला कमिटीको बैठक भयो, न क्षेत्रीय कमिटीको बैठक भयो, न एकाइका बैठकहरू भए र त्यहाँ आधाभन्दा बढी कङ्ग्रेसका कर्मठ र आधाभन्दा बढी महाधिवेशन र महासमितिका सदस्यहरू काम नपाएर बसे। किन कुनै बैठकमा बसेर बैठकमा छलफल गरेको कसरी काम गर्ने भनेर अगाडि जाने। त्यहाँ के थियो भनेदेखि अब मैले अब फेरि भन्न मलाई अप्ठ्यारो, एउटा यस्तो खालको मान्छे छ त्यहाँ, मैले जिताउँछु, तिमीहरू कोही चाहिँदैन, तिमीहरूको आवश्यकता छैन, म सक्छु।
होइन, ए
पहिले पहिले मैले तिनवटा मैले जिताएको, पहिले त्यत्रो साथीहरू लागेर जिताएको चुनाव मैले जिताएको, तिमीहरू जिताएको होइन भन्ने भयो। अहिले पनि म जिताउँछु भने ल जिताउनुहोस् भनेर बस्नुभयो सब साथीहरू। अब त्यसैले मैले भने
समीक्षामा तपाईँले भन्दा एज अ होलमा सोलो डोलोमा सङ्गठन नेपाली काङ्ग्रेसको यो खालको समस्या ललितपुरमा मात्रै देशभरि भयो, त्यही कारण यो अवस्थामा
सङ्गठन चलेन, धेरै अधिकांश जिल्लामा यही कारण हो, सङ्गठन चलेन। उम्मेदवार टिकट पार्टीले लिए, टिकट पार्टीको हो, उम्मेदवार व्यक्ति भयो, काङ्ग्रेसको उम्मेदवार भएन, व्यक्तिको उम्मेदवार भएर लडे।
व्यक्ति चल्यो।
व्यक्तिको उम्मेदवार हुँदाखेरि पार्टीले यो दोषहरू भोग्नु पर्यो। यो वास्तवमा त्यसैले तपाईँलाई मलाई कम्प्लिट गर्नु, मलाई कम्प्लिट गर्नुहोस्, मलाई कम्प्लिट गर्नुहोस्।
त्यसकारण तपाईँ या तपाईँ जस्ता नेताहरू इख लिएर बसेका छन् अहिले।
होइन, एक होइन, मलाई एक छैन, मलाई कोसँग एक लिनु छ, मलाई के लिनु छ र एक लिनु, त्यसले होइन।
चिन्ता त छ नि पार्टीको दुर्गति देख्दा।
चिन्ता त निश्चित रूपमा चिन्ता पार्टीको मात्रै चिन्ता होइन। मलाई पार्टी के हो भने यो देशको प्रजातन्त्र, जो हामीले संवैधानिक प्रजातन्त्र भन्छौँ, संवैधानिक प्रजातन्त्र साँच्चीकै अगाडि जान्छ कि जाँदैन, जनताको अधिकार सुरक्षित रहन्छ कि रहँदैन, जनताको हितको कामहरू हुन्छ कि हुँदैन, जनताले लडेर ल्याएको व्यवस्था रहन्छ कि रहँदैन भन्ने कुराको चिन्ता निश्चित रूपमा मसँग छ। तर तपाईँलाई मैले अघिको कुरा बिचमा टुटेको छ कि नेपाली कङ्ग्रेस किन हारेको होइन, म व्यक्ति किन लड्यो भने अहिले नेपाली कङ्ग्रेस पार्टीको लागि भनेर दिएको चुनाव भोट, जो समानुपातिकको भोटलाई मैले अङ्कित गर्न खोजेको छु, समानुपातिकलाई दिएको त्यो पार्टीलाई दिएको भोट हो, त्यो पार्टी भोट दिएको पार्टी कोही भन्दा कम छैन। तर व्यक्ति हामी धेरै हार्यौँ। त्यति भोटैको आधारमा हेऱ्यो भए त्यो जित्ने र हार्नेको हाराहारीमै थियो। तर जित्ने 80 सिटमा पुग्यो, हामी कति सिटमा पुग्यो, बेपत्तासँग तल पऱ्यौँ। भन्नुको अर्थ के भने हामी पार्टी हारेकै होइन, म त पार्टी हारेको मान्न तयारै छुइनँ। तर के भने जो व्यक्ति पार्टीलाई चलाउन नसकिकन व्यक्ति भएर जो लड्न गए ती व्यक्तिहरू निश्चित रूपमा हारे।
यही तवर हो भने, यही सुस्त गति तपाईँले भने जस्ता विषयलाई भावार्थ गर्ने हो भने दर्जन विसङ्गति, सुस्त गति दर्जन विसङ्गति। अझ सरकारलाई दिने हुन्थ्यो यो ट्याग, तपाईँको प्रवक्ताले त तपाईँको पार्टीतिरै फर्कियो। यो अवस्था रहने फेरि 5 वर्ष पछाडि त चुनाव लड्ने पर्छ यो पार्टीले।
होइन, 5 वर्ष
त्यो बेलाको पोजिसन के अहिले कुनै परिकल्पना गर्न सक्नुहुन्छ?
समयको कुरैको समस्या होइन। अहिले पनि नेपाली कङ्ग्रेस, मैले हिजो मात्रै पनि एउटा फेसबुकमा स्ट्याटस राखेको थिएँ कि यो पार्टी नेपाली कङ्ग्रेस भनेको एउटा परिवारको रूपमा चलेको, एउटालाई दुख अब केही चोट पर्दा अर्कोलाई दुख्थ्यो।
एउटा घर ओमकार घरमा बिरामी भयो भने विशेष रूपमा आएर हेर्न आउँथ्यो। एउटा कोही अब भने गणेशमा पुग्नुहुन्थ्यो। 4-10 दिन फोन गरेन या देखेन भनेदेखि गिर्जा भरे, ए ओमकार तिमी कहाँ छौ, किन हराएको भन्नुहुन्थ्यो। केही दिन गएन भने किसनजी घर आउनुहुन्थ्यो, ए ओमकार के गरिरहेको तिमी भन्थ्यो। यो सबै एउटा परिवारको रूपमा हामी पार्टी चलिरहेको थियौँ, एउटा पारिवारिक स्नेह थियो त्यहाँ। तर अहिले कुनै किसिमको सूचनासम्म पनि हुँदैन। भनेको मतलब यदि यो परिवारको रूपमा पार्टीलाई फेरि सङ्गठित गर्ने हो भनेदेखि जनताको विश्वास हामीले गुमाएका छैनौँ, पार्टीको सङ्गठनलाई काम गर्ने तरिका गुमेको हो। त्यो तरिकालाई सुधार्यौँ भने 3 महिना हामीलाई काफी छ, 6 महिना हामीलाई काफी छ। यो 5 वर्ष धेरै लामो समय हो।
नढाँटी भनिदिनुहोस् त, यही तरिका कायम रह्यो भने 5 वर्षपछिको पोजिसन।
यही तरिका हो भने त योभन्दा खराब हुन्छ। तर यसलाई सुधार्नेको हो र हाम्रो पुरानो जो पार्टीको जो स्पिच छ, जो शेरबहादुरजीलाई पनि थाहा छ, जो रामचन्द्रजीलाई पनि थाहा छ, जो अर्जुनजीलाई पनि थाहा छ, जो शेखरलाई पनि थाहा छ, सबै जो साथीहरू छन् थाहा छ कि हामी पहिले कसरी पार्टी चलाएका थियौँ, त्यो पार्टीको अनुसार एउटालाई चोट पर्दा अर्कोलाई दुख्ने फिलिङ यदि दिन सक्ने हो भने हामी करेक्सन इमिडिएट गर्न सक्छौँ र हामी 5 वर्षपछि हामीलाई कुनै चिन्ता छैन, हामी फेरि रिभाइभ गर्न सक्छौँ
तर सम्भव छ तपाईँहरू जस्तो अनुभवहरू जो निष्क्रिय भएर एक ठाउँमा डस्टबिनमा बसे जस्तो बसेको छ,
छ। तर अहिलेको अवस्था निष्क्रिय होइन। मैले भने अहिले पनि हामी मोटिभेट गर्नेमा कङ्ग्रेसको बारेमा कुरा गर्नुपर्दा हामी अहिले पनि एक्टिभ छौँ। म पार्टी अफिस रेगुलर जान्छु।
परिणाममा त देखिनु पर्यो, परिणाममा त देखिनु पर्यो नि,
पार्टी अफिस जुन पार्टी बुझेँ, परिणाम भने त के भने मैले भने चुनाव पार्टीले लड्नु पऱ्यो कि चुनाव लड्दाखेरि त पार्टीले लड्ने व्यक्तिले लड्नु भएन।
व्यक्तिले लड्नु भएन। ठिक छ, यो त आगतको काङ्ग्रेसको कुरा पनि हामीले गऱ्यौँ। अब टक्क छिरौँ बजेटतिर। बजेट काङ्ग्रेस धारणा बनाउँछ, केस्रा खोजी खोजी कहाँनिर लुपहोल छन्, सट्ट हेर्दाखेरि भेटेन, अनि त्यो केस्रा खोज्दाखेरि ऊ पल्टाउँछ वाम गठबन्धनको त्यति बेलाको घोषणापत्र, जुन चिन्ता तिनीहरूलाई हुनुपर्नेमा काङ्ग्रेस बढ्ता चिन्ता गरिरहेछ।
होइन,
यो किन संस्थागत धारणा ल्याउनुमा काङ्ग्रेस किन यो तहमा पुगिरहेछ?
तपाईँले अलिकति बुझ्नमा अलिकति केही कमजोरी भयो कि भन्ने मलाई लाग्छ।
ठिक छ,
प्रतिपक्ष भनेकै सत्ता पक्ष भनेको घोडा भन्छन् राजनीतिमा, प्रतिपक्ष भनेको सवार भन्छ। घोडालाई कता लिएर जाने भने सवारले लिएर जाने हो। प्रतिपक्ष घोडाभन्दा सवारभन्दा घोडा निश्चित रूपमा इन्डिभिजुअल हेर्नुमा बलियो हुन्छ, धेरै बलियो हुन्छ, तर सवारले जता लग्यो त्यता जान्छ, माउतीले जता लग्यो हात्ती त्यता जान्छ। अहिले बजेट भनेको के हो भने यो सरकार 5 वर्षको लागि जनताले दिएको म्यान्डेट लिएर आएको सरकार हो।
त्यो त तपाईँले भन्दै हुनुहुन्छ, ठिक हो, सत्य पनि त्यही हो, तर संस्थाको धारणा सार्वजनिक गर्ने बेला तपाईँको पार्टीले त्यसो भन्दैन।
ए होइन, अहिलेको चुनाव त 5 वर्षको लागि हो। ए 5 वर्ष, ए होइन, पार्टीले पनि त्यही भन्छ, मेरो पार्टीले पनि भन्छ 5 वर्षको लागि यो जनताले दिएको म्यान्डेट हो। ए त्यो 5 वर्षमा म के गर्छु भनेर भनेको उहाँले घोषणापत्रमा हो है।
हो,
तर अब बजेट आयो कस्तो भन्दाखेरि त्यो घोषणापत्रसँग प्यालेटेबल छ कि छैन, मिलेको छ कि छैन, त्यो त खोज्ने त्यो प्रतिपक्षको धर्म हो। तपाईँले केस्टा खोजी खोजी केस्टा त खोज्ने धर्मै हो उसको खोज्ने। र जुन किसिमले उहाँहरूले नभएका कुराहरू चामको लागि अब जुन बजेटमा म धेरै लामो भन्दिनँ बजेटको बारेमा, जुन अर्थमन्त्रीले बजेट ल्यायो म चेपुवामा परेर यो ल्याउनु पर्यो भनेर भन्छ भने त्यो बजेट कसको चेपुवामा, कसले कुन कुन क्लज, एउटा क्लज मात्र उहाँले भन्नुभयो, अरू कुन कुन क्लज कस कसको चेपुवामा परेर ल्याएको बजेट हो। अनि घोषणापत्र उहाँले वास्ता नगर्ने, जसले जनतालाई आश्वासन दिएर भोट लिएर जो सरकार बन्दैछ, बनेको छ, चलिरहेको छ, त्यसलाई वास्ता नगरेर म चेपुवामा पऱ्यो, कस कसको चेपुवामा पऱ्यो त? एउटा क्लजलाई त ल एउटा एक थरीको उसले चेपुवामा पऱ्यो, अरू पनि त क्लज चाहिँ चेपुवै पऱ्यो होला नि भन्दा यी कुराहरूको खुलस्त सरकारले गर्नु पऱ्यो नि।
ठिक छ।
र
केसरा खोज्ने प्रतिपक्षको धर्म तपाईँले भनेकै कुरालाई आधार मान्ने र सत्य पनि त्यही हो। 5 वर्षको लागि बनाएको घोषणापत्र, यो सरकार 5 वर्ष टिक्छ। यति सामान्य कुरा स्ट्राटेजिक तौरले बजेट ल्याइएको छ, त्यो पनि किन नबुझेर आलोचना अर्को खालको गरिरहेछ काङ्ग्रेस? मेरो प्रश्न त त्यो, पपुलिस्ट उसले ल्याएन, स्ट्राटेजिक बजेट ल्याइरहेछ र उसले भनेका कुरा त चौथो वर्ष या पाँचौँ वर्ष चुनावको मुखैमा गर्नुपर्ने कतिपय काम गरिदियो भने त फेरि चुनावको लागि स्ट्राटेजी पनि हुनसक्छ नि।
हो नि, हामी जनता होला होला, हामी त्यही बुझेका छौँ। तर प्रतिपक्षको धर्म के भने जनताको आवाज बोलिदिने। जनता के भन्छ? जनता के भन्छ भने बजेट चुनावको भोट लिन आउँदाखेरि घोषणापत्र लिएर आएको थियो, घोषणापत्रमा हामीलाई यो यो भनेको थियो, आज त्यो नदीकन अरू अरू पानी जहाज उतातिर दौडन थाल्यो। जुन हाम्रो चाहना अहिले चामल सस्तो होस् भन्ने चाहेको हो, तर हामीलाई पानी जहाज चलाउँछु भनेर पानी जहाज देखाइदिएर हामी बाबा के गर्ने, त्यति हामीलाई दिन्छु भनेको कुरा चाहियो।
हो,
जनताले खोज्ने, हामीले प्रतिपक्ष भनेर जनताको आवाज उठाउने हो कि।
आलोचना योग्य नै बजेट हो।
त्यसैले यो बजेटमा उहाँले 5 वर्षको स्ट्राटेजीमा यो फर्स्ट स्टेप होला, गन्तव्य उहाँको 5 वर्षको होला मान्छौँ हामी।
हो,
तर 5 वर्ष एक त कमसेकम तपाईँ थानकोट जाने हो भने कालीमाटीतिर फर्केर पाइला त राख्नु पऱ्यो नि। तपाईँ फर्कने चाहिँ थाप्चलीतिर फर्केर पाइला राख्ने, अनि म थानकोट जान्छु भनेर भन्यो भने अनि जनताले त पत्याउँदैन, जनताको आवाज उठाइदिनु पऱ्यो।
उहाँहरू कहाँ पाइला राख्ने कुरा गर्दा उहाँ त उडेर जाने कुरा गर्दै हुनुहुन्छ। हामी कहाँ गुडेर जाने, उडेर जाने भन्नुहुन्छ उहाँहरू।
ठिक छ, उडेर जानु, गुडेर जानु, पढेर जानुहोस्, जे जे गरेर जानुहोस्, तर जाने चाहिँ भक्तपुरतिर दिशा फर्किएर थानकोट त पुगिँदैन।
फास्ट फास्ट। आफ्नो पार्टीलाई जति निर्मम टिप्पणी गरे पनि तपाईँ यो भन्दै हुनुहुन्छ जे धारणा सार्वजनिक गरिरहेछ या जुन रोल खेलिरहेछ उसले सशक्त प्रतिपक्षको रोल खेलिरहेछ, त्यसो भए पक्का हो?
एकदम सशक्त। अहिलेसम्मको जो देखिएको छ, एउटा कुरा चाहिँ मलाई अलिकति भन्नु छ। आज महेश आचार्यको एउटा वक्तव्य आएको छ, त्यो ओलीजीलाई खुला पत्र भनेर पढ्नुभयो होला। वास्तवमा त्यो हाम्रो शेरबहादुरजीबाट निस्कनु पर्थ्यो, शेरबहादुरजीबाट या रामचन्द्रजीबाट निस्कनु पर्थ्यो। किनभने अहिले जुन किसिमले संविधानका धाराहरूलाई इम्प्लिमेन्ट गर्नुपर्नेमा धाराहरूलाई व्यवस्था गरेर, किन यो सरकार त संविधान लागू गर्ने संविधान हो नि, भर्खर बनेको संविधान हो, पहिलोपल्ट चुनाव भएको छ, यो चुनावबाट बनेको सरकार हो पनि संविधान लागू गर्नको लागि गर्नुपर्ने। जस्तो न्यायिक सेवाको कुरा आयो, न्यायिक सेवामा अहिले स्पष्ट छ 1 महिनाभित्र त्यो पूर्ति गर्नुपर्छ, सिफारिस गर्नुपर्छ।
हो हो, अवकाश हुनुभन्दा एक महिना अगाडि
ठिक छ, ठिक छ, ठिक छ। त्यो अवकाश हुनुभन्दा 1 महिना अगाडि या अवकाश भइसक्दा पनि त्यो बैठक राख्नुपर्ने।
संवैधानिक परिषदको बैठक छैन बसेको।
र त्यो उसमा सुनवाई समिति छैन संसदमा भन्ने न्युमा सिफारिस त गर्न सक्छ नि। त्यो सिफारिसको बैठकसम्म किन नबोलाएको भन्दा उहाँले त्यो नगरिकन न्यायालयलाई यति त्यो डेमोक्रेट सोर टाउका झुन्ड्याएको भने जस्तो गरेर अब प्रधान न्यायाधीशलाई को टाउकोमाथि झुन्ड्याइदिएको छ तरवार, अनि जे मन लाग्यो त्यो गरिरहेको छ। जस्तो अब तपाईँ ढुङ्गेलको कुरा आयो, एउटा माफी अस्ति 415 जनाको माफीको कुरा आयो, यसमा ढुङ्गेल बढी चर्चामा आयो।
हो
माफी दिएकोमा मलाई केही भन्नु छैन, किन सरकारको अधिकारको कुरा, कार्यपालिकाको अधिकारको कुरा हो, एउटा प्रक्रिया पुऱ्याएर बुझिन सक्छ कसैलाई पनि माफी। तर एउटा कुरा के चाहिँ भन्नु छ भने अदालतमा त्यो मुद्दा गयो, 15 गते छुट्टै छ भनेर त्यो मुद्दामा तोकिएकै छ र अदालतले त्योभन्दा 15 गतेभन्दा पछि यो फाइल सक्कली फाइल ल्याऊ, स्टे अर्डर नदिकन सक्कली फाइल ल्याऊ भनेर
हो, भोलिपल्ट कागजात देऊ भन्दैछ, अघिल्लो दिन 14 गते भन्दैछ।
अनि सक्कली फाइल मगाउने, उता मान्छे छुटिसकेपछि सक्कली फाइल हेरेर के अर्थ? र निश्चित निर्मल भन्दिनँ म, डर भन्छु म, डराएको भन्छु म।
मिलेमा त भन्नुहुन्छ क्या तपाईँ?
यो डराएकै भएकै हो, न त स्टे अर्डर दिनै पर्थ्यो त्यसले। त्यो क्या त्यो मुद्दा खारिज गर्नु पर्थ्यो, यो सरकारको अधिकार हो, माफी दिने के दिने भन्ने कुरा सरकारको अधिकार हो भनेर खारिज गर्दै पनि हुन्थ्यो। मलाई केही भन्नु, म केही भन्नु थिइनँ, खारिज गरेर
किन त्यसरी न्यायाधीशहरू डराए त त्यसो भए तपाईँको आक्षेप?
डराएकै हो, निश्चित रूपमा डराएकै हो, छलेकै हो।
किन
किन भन्दा मैले भने नि
डराउनु पर्ने? किन
अहिले जो गोपाल पराजुलीलाई जसले जुन तरिकाबाट निकाल्यो र जुन तरिकाबाट उहाँ आउनुभएको छ र त्यो पनि त्यो अत्यन्त डेमोक्रेट चोर टाउकोमा माथि झुन्ड्या बसिया छ, मान्छेको पर्को र जसको लोभ त हुन्छ नि, डर त हुन्छ नि, त्यो जोगाउने कोसिस होला। म त्यो
डरले न्याय मर्छ त्यसो भए? मारिँदैछ धाक धम्की डरका कारण।
मर्छ होइन, मर्दैछ। मैले भनेको, मैले गोपाललाई त्यो ढुङ्गेललाई छोडेकोमा मेरो अब्जेक्सन होइन, तर जुन किसिमले त्यसको फैसला भयो त्यो फैसला चाहिँ मलाई लाग्छ राम्रो फैसला चाहिँ होइन, अदालतले गर्ने फैसला होइन त्यो। त्यसैले अदालत कहीँ न कहीँ चुकेकै छ। योभन्दा मलाई मानहानि लाग्छ कि मलाई थाहा छैन, तर यो चुकेकै हो, डराएकै हो।
मेनिपुलेट छ त्यहाँ, अथवा तपाईँ त डराएकै भनिदिइराख्नु भएको छ अझ।
म त डराएर त्यो छलेकै हो।
त्यसमा संस्थाको धारणा यो बारेमा शेरबहादुरजी नबोल्नु, गगन थापा
हो यो कुरा हो, यही मैले भने यो कुरा जुन कुरा शेरबहादुरजीले सदनमा बोल्नु पर्थ्यो या सदनमा नभए सडकमा आएर बोल्नु पर्थ्यो र यो संवैधानिक परिषदको बैठक इमिडिएट बोलाएर यो निर्णय गर भनेर भन्न सक्नु पर्थ्यो। निर्णय गरिदिए भए कमसेकम ढुक्क त हुन्थ्यो नि।
अनि कहाँ बलियो भयो तपाईँको प्रतिपक्ष खोइ?
हो, त्यहाँ कमजोरी छ। अब सबै त मैले सबै ठिक गरेर भनिरहेको कहाँ छु र, तर गर्नु पर्थ्यो त्यो गरेन। तर पनि नेपाली कङ्ग्रेस त कमजोर त रहन्छ नि। महेश आचार्यले भए पनि बोल्न त आयो नि, एकजनाले खुला पत्र भनेर लेख्यो नि ओलीलाई पब्लिक।
चाहिँदो कुरा बोल्दा तपाईँहरू नि यो स्वतन्त्रता छ ठिक छ भन्नुहुन्छ, नचाहिँदो बोले या गरेनन् भने अराजकता छ भन्नुहुन्छ तपाईँहरू नि। शब्द संयोजनमा माहिरै हुन्छ तपाईँहरू पनि।
हजुर, होइन, शब्द सामान्य हो भने हामी यथार्थ बोल्नमा माहिर छौँ। अब त्यसलाई अब घुमाइ फिराइ बुझ्ने, अब मिडियालाई मैले त्यो आरोप त लाउनु भएन, तर घुमाउन जान्नमा त कविले एउटा कविता लेख्छ, त्यो कविता पाठ गर्नेले हजार किसिमको व्याख्या गरिदिने हुन्छ।
बोल्नुपर्ने ठाउँमा नबोलेका अरू कहाँ कहाँ जस्तो लाग्छ तपाईँलाई? तपाईँको पार्टी प्रतिपक्षमा रहेर 275 मध्ये अधिकांश सांसदहरू हाजिर गर्ने भत्ताको लागि छलफलमा नबस्ने सेसनमा, तपाईँ त पूर्व सांसद मञ्चको अध्यक्ष पनि,
हेर्नुहोस्,
पहिलो मन्त्री नि तपाईँ संसदीय व्यवस्था मन्त्री,
अहिले संसद व्यवस्था मन्त्रीमा पहिले भइसकेपछि मैले सबभन्दा पहिले गएर हेरेँ कसरी चलिरहेको छ संसदीय व्यवस्था मन्त्रालय भन्दाखेरि त्यो संसदीय व्यवस्था मन्त्रालयको बजेट भनेको वर्षको 18 लाख रुपियाँ रहेछ, जसमा करिब 15 लाख तलबमा जाँदो रहेछ।
त्यो तत्कालीन बेलाको कुरा गर्दै हुन्छ तपाईँ, 56को
तत्कालीन मैले तपाईँलाई मात्रै भित्रमा विश्लेषण गर्न तपाईँलाई सहिलो हुन्छ भनेर मैले रहेछ।
54को कुरा तपाईँको।
अनि मैले के के काम गर्दो रहेछ र यसले भनेर हेर्दाखेरि त्यो एउटा पोस्ट बक्स मात्रै रहेछ कि मन्त्रालयबाट विधेयक पठाइदियो, कानुन बनाएर विधेयक पठाइयो, उसले संसदमा पठाइदियो।
ए
र त्यो संसदले के गर्यो, संसदीय व्यवस्था के हो, त्यो मन्त्रालयले के के गर्नुपर्छ भन्ने कुरा कुनै किसिमको काम गर्ने त्यहाँ संयन्त्र रहन्छ र काम गरेको रहन्छ। त्यसपछि मैले त्यो तरिकाबाट अगाडि बढौँ है अब कि यो मन्त्रालयको काम के हो भने पहिलो त हामी संसदीय व्यवस्था मन्त्रालय भनेपछि संसदीय व्यवस्था भनेको के हो जनतालाई बुझाउनु पर्यो, त्यसो काम त्यो हो पहिलो काम। दोस्रो काम अब कुन कुन ऐन कानुन जे जे छ जो मन्त्रालयबाट आउनु त छँदैछ, त्यो बाहेक पनि आफैले पनि खोजेर के के गर्नु सुधार गर्नुपर्ने छ त्यो सुधार गर्नुपर्ने दोस्रो काम। तेस्रो काम संसदबाट जे जे काम भएको छ त्यो कामलाई लिएर यसबाट यति फाइदा छ देशलाई जनतालाई, यो यसबाट यति नोक्सान पनि भयो है भनेर त्यो सूचित गर्ने कामहरू गर्नुपर्ने मन्त्रालय, त्यो मन्त्रालय खालि तलब खाने कर्मचारी लिएर खालि पोस्ट बक्सहरूमा काम गर्ने रहेछ। र अहिलेसम्म मलाई लाग्छ त्यो मन्त्रालयको प्रकृति चेन्ज भएको मैले देखिरहेको छुइनँ।
अहिले पनि सांसदहरूलाई जिम्मेवार कसरी बनाउनु त? जो जनताको काम गर्छौँ भन्छन्, हाजिर गर्छन्, भाग्छन्, उपस्थितिको हिसाबले उनीहरू
हो, एउटा मैले भने अहिले मैले भर्खर भने तपाईँले त्यसलाई माग गर्नु भएन, संसदीय व्यवस्था मन्त्रालयले सबभन्दा पहिले व्यवस्थाकोलाई एजुकेट गर्नु पर्यो। इभन सांसदलाई पनि पर्यो,
यसमा प्रोएक्टिभ हुन आवश्यक छ संसदीय।
सांसदलाई पनि, किन सांसदै पनि अहिले तपाईँ चुनाव लड्न सांसद होइन सिकाउनु पर्यो।
ए सांसदलाई गभर्न गर्नु पर्यो त्यसले। ए
किन सांसदको काम के हो? सांसदको काम कुलो बनाउन जाने काम होइन,
अनि सांसदलाई सिकाउनु आवश्यक छ र उनीहरूले थाहा पाएर नपाएर गरिरहेछन् यो।
होइन, म त भन्छ थाहा नपाएकै भन्नु पर्यो। किनभने सांसदको काम भनेको ऐन कानुन बनाउने हो, संविधानमा कमी कमजोरी छ भने त्योमा सुधार गर्ने हो, ऐन कानुनमा छ भने त्यसलाई सुधार गर्ने हो। एजुकेटिभ काम होइन, एजुकेटिभ बडी बनाउने काम चाहिँ हो, आफै एजुकेटिभ काम गर्ने होइन। तर आफूले बनाएको एजुकेटिभ बडीको ले गल्ती कमी कमजोरी गर्यो भने यहाँ गल्ती भयो यहाँ कमजोर भयो भने उसलाई औँल्याउने हो। तर हामी के गरिरहेको छौँ हाम्रो सांसदहरू भने अहिले पनि तपाईँ जानुभयो भने संसदमा गयो भने कोरम पुग्दैन।
हो हो,
अस्ति तपाईँका सांसदहरूको मैले तपाईँ इन्टरभ्यूहरू पढेँ, किन कोरम तपाईँहरू बस्नुहुन्न भन्दाखेरि के गर्ने, जिल्लाबाट क्षेत्रबाट मान्छे आउँछन्, काम लिएर आउँछ, कहीँ कुलो छैन, कहीँ स्कुल छैन, कहीँ के छैन, केही छैन।
सभामुखले रुलिङै गर्नुभयो।
त्यसले त्यो कुरा त्यो काम लिएर मन्त्रालय मन्त्रालय धाउनु पर्यो। त्यसैले मन्त्रालय धाउँदाखेरि त्यहाँ सदनमा बस्न सकिएन। काम त्यो हो र भन्नु सक्नु पर्यो जनता, त्यो जनतालाई पनि कि मेरो काम कानुन बनाउने हो, कानुन संशोधन गर्ने हो, त्यो तपाईँहरूको काम जो छ म यो संसदको सकेपछि आएर म गर्छु है भनेर समय कसरी डिभाइड गर्ने, समयलाई कसरी डिभाइड गर्ने भन्ने कुरा नगरिकन अब मेन काम गर्ने बेला सदन भएकै बेलामा जानुपर्छ भने त सदन नभएको बेलामा पनि सदन त 24 घन्टा पनि बस्दैन, 365 दिन पनि बस्दैन, नभएको बेला त छ नि।
त्यो बेला मन्त्रालय ढायो हुन्छ नि, तर के हो, गयो हाजिर गर्यो अनि हिँड्यो। त्यसरी यो जो सांसदहरूलाई एजुकेट गर्नु पर्यो कि वास्तवमा सांसदको काम के हो,
त्यो मन्त्रालयले।
मन्त्रालय त्यो काम मन्त्रालयकै हो भन्छु म। त्यो मन्त्रालय त्यो गराउनै पर्छ, त्यो पिपुललाई पनि गराउनु पर्छ। सांसद चाहिँ तपाईँको ढलकुलो बनाउने मान्छे होइन है भनेर। कि अब त यो फेडरल, यो त सङ्घीय व्यवस्था हो, प्रदेश सरकार छ, स्थानीय सरकार छ, ढलकुलो बनाउनेहरू त्यहाँ अलग्ग छँदै छ नि। यो सांसद किन चाहियो त्यहाँ? सांसदलाई त राम्रो कानुन बना, यो कानुन बिग्रिरहेको छ, यो कानुन बिग्रिरहेको छ, यसलाई सुधार, यसलाई बनाऊ, यो नयाँ यहाँ कमी छ, यो छैन, यो बनाऊ भन्ने त्यो काम हो लाउने हो। तर कुलो र स्कुलको बजेट बढाउने, मास्टर एउटा सरुवा गर्ने र मास्टर एउटा भर्ना गर्नेमा लाग्न थालेपछि अनि त्यो आखिर हुन्छ त, समय त उही 24 घन्टा हो सब।
अब मसँग समय कम छ, सम्भवतः अन्तिम प्रश्न तपाईँलाई, संसद नियमावलीको विवाद तपाईँले सुन्नु भएको छ, फौजदारी अभियोग लाग्ने बित्तिकै निलम्बन गर्ने कि पुष्टि भए पछाडि नै?
एकदम यसमा तपाईँको यसमा मैले बुझेअनुसार
विवाद छ हो।
फौजदारी अभियोग लागेपछि निलम्बन हुनुपर्छ भन्नेमा विवाद होइन, विवाद होइन, कङ्ग्रेसले पनि त्यो विवाद गरेकै होइन।
ए
तर प्रड्युस कसरी भइरहेछ बाहिर भने नियमावलीमा त्यो क्लज राख्ने कि ऐन कानुनमा राख्ने?
ए
ऐन कानुन छँदैछ हाम्रो। फौजदारी अभियोग लागेपछि त्यो निलम्बन हुन्छ भने कहीँ ऐन छँदैछ, त्यो ऐनलाई अझ बलियो बनाउनु पर्छ, बनाउन। तर सदन कसरी चलाउने भन्ने कुरामा, त्यो सदन चलाउने कुरामा त्यो फौजदारी अभियोग लागेका मान्छेलाई हटाउने कि राख्ने भन्ने त्यो कुरा त्यो अलग अर्को पार्ट छँदैछ त्यसको। त्यो पार्टलाई नभनिकन अहिले खालि नियमावलीमा यो फौजदारी अभियोग लागेकोलाई निलम्बन गर्ने कुरामा काङ्ग्रेसले मानेन, त्यसले गर्दा नियमावली बन्न सकेन। नियमावली नबनेको कारणले गर्दाखेरि सुनवाई समिति बन्न सकेन, सुनवाई समिति नबनेको कारणले के संवैधानिक परिषदको बैठक बस्न सकेन, संवैधानिक परिषदको बैठक नभए सिफारिस गर्न सकेन भने धेरै कुरा लम्ब्याउने, त्यो आफूलाई स्वच्छ एकदम आफूलाई के भने यो फ्री ह्यान्ड राख्नको लागि बस्ने एउटा बाटोको रूपमा यसलाई प्रयोग गर्नु छ।
हो, धेरै कामहरू हो चाहिँ के हो त त्यसो भए? फेरि एकपल्ट भनिदिनु त,
हो चाहिँ के हो भने नियमावली सदन कसरी चलाउने भन्नेमा मात्रै कन्सन्ट्रेट गर्नुपर्छ। र यो फौजदारी होइन, त्यही भन्दैछु, उनीहरूले छिराउन खोजे त्यसैमा राखौँ भनेर कङ्ग्रेसकाहरूले के भन्यो भने यो नियमावलीमा राख्ने चिज होइन, यो ऐन कानुनमा बनाउने हो।
फौजदारीको विषय त्यहाँनिर छिराउने नछिराउने कसरी आयो त? त्यो
ऐन कानुन ड्राफ्ट गर्नु न, ऐन यो पहिलेको भएको ऐन कमजोर छ भनेदेखि त्यसलाई बलियो बनाउन, ऐन ल्याउँ, ऐन प्रड्युस गरौँ, ऐन राखौँ, ऐन पास गरौँ, तर यो नियमावलीमा राख्ने चिज होइन।
राख्दा के हुन्छ त काङ्ग्रेसले छोडिदिँदा? ल
होइन, तपाईँ यहाँ इन्टरभ्यू लिन बस्नुभयो, तपाईँलाई काम यो दिनुभएको छ, ए तपाईँलाई त्यहाँ त्यो गरेर बढाएर आउनुहोस् त भनेर भनिदियो भने के हुन्छ?
ए सङ्गति मिलेन त्यहाँ,
सङ्गति मिलेन। किन जुन काम दिएको छ, जुन काम गर्ने हो त्यो काम गर्नु पऱ्यो त्यसले, त्यो काम चाहिँ कन्सिडर गरौँ न। त्यो गरे अब यति दिन बित्ने थिएन, खालि डाइभर्ट गरेर यो किन मलाई के लाग्यो भने अहिले यो हो मैले भर्खर भने त्यो त्यहाँ अलमलले राखेर के भयो, सुनवाई समिति बनाउनु पाएन।
यो किन त्यसो गरे त?
सुनवाई समिति नबन्दा के भयो, संवैधानिक परिषद बस्न पाएन। संवैधानिक परिषद नबस्दाखेरि के भयो, सिफारिस गर्न पाएन, परेन नि त्यो बाह्रको रोक्ने कुरा भएन। अब जे जे गरे मन लाग्यो, अब जे मन लाग्यो सरकारले गरिरहेछ।
त्यो नहुँदा ए अभिष्ट त्यहाँ छ।
अब देखाउने कस्तो छ, अब आजैको कुरा अब आज भर्खर म टिभीमा अहिले आउन आउन टिभीमा हेरेर आएको मैले, अब सडकमा गएर मन्त्रीले गएर लाइसेन्स जाँच्न जाने हो र भन्ने, गृहमन्त्री र कुन अर्को मन्त्री दुईजना
वातावरण मन्त्री शक्तिबहादुर बस्नेत
गएर लाइसेन्स जाँच्न सडकमा गएर जाने, उसको काम त्यो हो। त्यो काम गर्नेलाई बाबा अलि रेस्पेक्टिभली गर, होइन भने कारवाही गर्छु भन्ने त हुन्छ नि। आफ्नो हैसियत र हैसियत अनुसारको काम गरिदिए भए हुन्थ्यो कि, जसलाई जे काम गराउनु त्यो काम गराउने हो। कुकुरको काम गधाले गर्दैन, गधाको काम कुकुरले गर्दैन। धोबीको कथा त सुन्नुभएकै छ, त्यो गधाले कुकुर पनि काम गर्नु पर्दा गर्छु भन्दाखेरि पिटाइ खाएको पनि। यसरी सबै कुरा खिचडी बनाएर अगाडि बढ्न खोज्यो भनेदेखि मान्छे कन्फ्युज हुन्छ। जसरी अहिले हामी जम्मै धेरै जसो कन्फ्युज भएको छ। फौज म पनि केही दिन त कन्फ्युजै थिएँ, यो के गरे हो काङ्ग्रेसीले भनेपछि बुझ्दाखेरि त गएरै के भने नियमावलीमा होइन कि हामी ऐनमा बनाउँ भन्ने, ऐनमा बनाउँ।
काङ्ग्रेस।
काङ्ग्रेस उनीहरू नियमावलीमै राखौँ, जुन हुन्न त्यही ठाउँमा राखौँ भन्ने उनीहरू अब काङ्ग्रेस छोड्नेवाला होइन त्यसलाई। अनि त्यो नछोड्दाखेरि फाइदा कहाँ भन्दाखेरि अरू काम गर्नलाई फ्री भयो नि।
ए
सुनवाई समिति छैन भन्ने चाहिँ आमएस भर्ना गर्नु परेको छैन, उपन्यास परेको त्यो बाटो।
गलत कामका लागि बाटो खुलो। ठिक छ ओमकार श्रेष्ठज्यू, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद। कमसेकम यति धेरै दिनपछि तपाईँ कहाँ आएँ, आफ्नो लागेको कुरा भने, देखेको कुरा भने, त्यति मौका दिनु धन्यवाद।
हस्। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री ओमकार श्रेष्ठसँग नेपाली काङ्ग्रेसको भविष्य, सरकारको काम कारवाही, संसद नियमावली विवाद आदि विषयमा छलफल गर्यौं। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।